5 बजे बिहानको and we are about to go. Ride begins, journey begins. Everyone's ready, bags are packed. Guys, Are you all ready?
Let's go. Yes. All ready.
We are ready. ल, आज हाम्रो पहिलो ड्राइभर चाहिँ आज हाम्रो सुजन दाई हुनुहुन्छ, होइन?
We are ready. हेलो। सुजन गुरुजी।
हाम्रो बाई the way luckily हामीसँग चारजना ड्राइभर हुनुहुन्छ। आज गुरुजीको ड्राइभ
फर्स्ट करणको होइन?
गुरुजीको टुर आज फर्स्ट चाहिँ करणको। ल, let's go guys.
हे हे चलो ना ढूंढे शहर एक नया, जहाँ मुस्कुराहटें हैं बिखरी, जहाँ से गम का मौसम गया, जहाँ मीठी बातें हर एक अजनबी से हो, भूले हम भी जो सारी फिक्रें, लम्हा लम्हा खुशियाँ बिखरे, इधर उधर और यहाँ वहाँ जाए वहीं दिल कहे जहाँ।
So guys, हामी यो सिन्धुली आइपुग्यौँ। सिन्धुलीको डुङ्गे भन्ज्याङ कनपा 2 भन्ने ठाउँमा आइपुग्यौँ। गाइज, हामीलाई लालगढमा खाना खाऊँ भनेर मिठो पाइन्छ भनेर रेकमेन्ड आएको थियो उता यो काठमाडौँबाट। बट मेरो साथीले चाहिँ त्यो लालगढको खाना कहाँ पाइन्छ भनेर थाहा छ भनेर लिएर गएको।
एकछिन गएर खाने हो।
लालगढ कटिसक्यो, ढल्केबर आइसक्यो, स्टिल ठाउँ चाहिँ आएको छैन।
बाटो छुट्यो नि त।
अनि हामीलाई लगा लगैछ भोकले।
भोकले भोकले चुर भइसक्यो यहाँ।
कसलाई किडन्याप गरेको?
अनि भन्दाखेरि खाना चाहिँ मिठो पाइन्छ भने पहिला चाहिँ, अनि पछि मार्केटिङ गरेर यसको राम्रो छैन भन्दाखेरि त एउटा हाइवेको खाना पनि मिठो हुन्छ र भनेर भन्दो रहेछ।
किडन्यापिङ है आज।
यस्तै हो रे खाना, यस्तै हो रे।
आफूलाई चाहिँ पुरा मिलाएको त्यसले। यही हो है केटा, सबैजना हेरौँ, यही हो।
गौर से देखिए इस
गौर से देखिए इस शख्स को।
यही है जो मार्केटिङ बहुत गलत करता है जस्तो। साथीहरू उस पनि पढ्दैछन्। ड्राइभर छ, ड्राइभर चाहिँ हाम्रो चेन्ज भयो बाई the way.
सही हुन्छ। सिन्धुलीको बाटो रमाइलो छ, रमाइलो बाटो छ, घुमाउरो छ नि त। ड्राइभर दाइ।
जी।
हजुर।
अब हजुर कहाँ लाग्नु भएको?
म त मुनमा छु, पेडा खाने हो।
पेडा खाने हो, सही हो। ल ल गाइज, हामी चाहिँ यो बर्मिझ्या भन्ने ठाउँ आइपुग्यौँ सप्तरीमा। र I think यहाँ आएको जतिलाई चाहिँ थाहा होला, नआएकोलाई चाहिँ यदि थाहा छैन भने चाहिँ बाजेको पेडा एज इन यो ठाउँको चाहिँ फेमस है। लाइक एउटा मात्र पसल होइन, लुक अराउन्ड जता त्यतै जता पनि बाजेको पेडा। अनि इन्ट्रेस्टिङ थिङ is like सबैले असली बाजेको पेडा, पुरानो बाजेको पेडा सबैले त्यही भन्छ। सो गाइज, ल हामी चाहिँ धेरै चाहिँ नखाने, बट
पेडा चाहिँ मिठै छ होइन, अब बाजे असली हो कि नक्कली हो त्यो चाहिँ थाहा छैन।
बाजेको पेडा, let's try it. हामी कोशी ब्रिज आइपुग्यौँ अब चाहिँ। कोशी ब्रिजको भ्यू चाहिँ क्या यता है त।
यो चाहिँ हाम्रो बबिनजीको फोटो सेसन चल्दै है। By the way guys, I don't know, हामीले गाडी चाहिँ बिचमै पार्क गऱ्यौँ because यहाँ एकछिन चाहिँ झरेर भयो भने यस्तो भ्यू हेर्नु मन थियो। गाडी यहाँ बिचमै पार्क गरेको छ, कसै अरूले चाहिँ पार्क गरेको छैन। अनि बाइक चाहिँ छ बट then गाडी छैन। सो अलिकति डर भन्नाले कसले के गर्छ कि भन्ने छ। But we took that chance, just enjoy all the view.
पछाडिको भ्यू के देखाएको छ?
पुरा बादल उनी
अब आए माथिको झन्डै मोबाइल लाग्यो यार, झन्डै मोबाइल लाग्यो।
अब देख्यो। अहिले पनि पछि भरिन्छ क्या।
तर यहाँ डल्फिन छ होला है।
होइन
इलामभन्दा 40 किलोमिटर यता।
फिकल फिकल
के अरे यसलाई फिकल पुग्यौँ। सरी, इलामको केही भिडियोहरू खिचेर राख्न सकिनँ because हामी चाहिँ हाम्रो अहिले होटेल आइपुगेको छौँ। रुम बुक भइसकेको छ। होटेलको नाम चाहिँ के अरे, हाम्रो होटेलको नाम के अरे? होटेल भिन्दुना। डिनर भइसकेको छ। अनि हेलो सुजन, टायर्ड त खासै टायर्ड होइन गाइस, गाडी ल। Yes, room is pretty nice.
ठिकै छ।
चारजनालाई एउटै रुम भने नि हुन्थ्यो, रमाइलो हुन्थ्यो, गफ गर्दै सुत्नु पनि।
Guys, this is next morning अनि यहाँ यिनीहरू अझ सुतिरहेछ। I've been trying to wake them up, but they are not waking up. बिहानको 5 बजेर 15 मिनटको अवस्था छ एन्ड एकजना बल्ल बल्ल उठ्यो, अनि दुईजना चाहिँ अझ सुतिरहेछ।
उठ्यो उठ्यो अब।
यस्तो गऱ्यो भने मात्र होइन होला।
बबिनले रुमै छोड्यो, टोइलेटै छोडेन, कस्तो गर्छ
टाढा टाढा टाढा। उठ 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 उठ।
बबिनले टोइलेटै छोडेन के भन्दा
अनि टोइलेट बाहिर पनि टोइलेट छ।
के
उठ उठ भने ढिला हुन्छ, माथिल्लो फेरिसम्म पुग्नु छ क्या, ढिला हुन्छ।
पक्न, बबिनले टोइलेटै छोडेन, बबिनले टोइलेटै छोडेन क्या।
बाहिर टोइलेट छ भने
आज हामी कहाँसम्म पुग्यौँ?
माथिल्लो फेरिसम्म पुग्ने।
अनि त्यहाँ त जसरी पुगिहाल्छ।
कसरी जसरी पनि पुग्छ, पुग्दैन जसरी पनि। उठ उठ
कति घन्टा?
उठ भने उठ।
माथि हेर्नु पाउँछ नि।
Hey guys, good morning once again. Sorry. बाटोमा भेटौँ गाइस, सिकेर
त्यहाँ यसो
गाइस, 1 किलोमिटर टु इलाम, इलाम बजार। अनि पेट्रोल अलिकति सकिन लागेको भएर
लोड गरौँ होइन, म चाहिँ
लोड गरौँ।
गाइस
गाडी एकछिन राख त।
ए ओ गाइस, इलाम बजार, इलाम बजारै होइन त यो? Not bad. Ilam बजार, इलाम बजार, इलाम बजार। खै कहाँ छ ऊहरू साथीभाइ? कता गयो चाबी गाडीको? सो लास्ट टाइम फिक्कलसम्म त आइपुग्यो, यसपालि चाहिँ इलाम बजारै आइपुग्यौँ। ट्रेन सत्ती कार्की।
Temperature is below 9 degree. It's thrilling chill. It's beautiful. We are loving it.
शीतल भने जस्तो गर्मी जाडो त त्यस्तो जाडो त छैन, तर किन बिहान बिहान कहिले हुन्छ नि बडी हिटेड रहेछ, त्यो एउटा शीतल नै फिल भइरहेको जस्तो, त्यस्तो मुडमा छौँ हामी।
दिल चाहता है कभी न बीते चमकीले दिन।
So looks like guys, my driving is over for today. Suni ready भयो किनकि हामीलाई चाहिँ
ड्राई फ्रुट्सहरू यहाँ छ है, अरू भुजिया छ, अनि चाउचाउ छ, ओरियो छ, अनि जुस छ है, स्निकर्स छ है।
स्निकर्सहरू हाम्रो रेकमेन्डेसन चाहिँ माथि चढ्दाखेरि खासै फुड पाइन्न भन्ने भएको भएर गाह्रो छ पाउनुलाई भनेर हामी चाहिँ अलिकति
पनि पाइँदैन तर्साइदिइहाल्छ होइन, किन्नै
कसले?
केही पनि पाउँदैन भनेर हाम्रो शक्तिको मम्मीले केही पनि पाउँदैन भनेर भन्नुभएको भएर हामी थोरै चाहिँ आफ्नो फुडलाई रेडी गरे।
तर यो अलमोस्ट अब
So guys, it's very chilled. हामी चाहिँ एकछिन ब्रेक हान्न आएको यहाँनिर, यहाँको लोकल पोर्टर्स।
कता हो सर तपाईँ? के स्विमिङ चाहिँ कहाँनिर नि
स्विमिङ गरिरहेको स्विमिङ यहाँ छ नि खोला
यति जाडोमा नि?
जाडो हो र कस्तो मजा आउँछ नुहाउनलाई, कस्तो क्लिन वाटर छ यार, कति मजा आउँछ।
के छ नि? ए हो, हजुर हजुर। अनि हाम्रो बबिनजी हजुर पनि नुहाउने नै हो त? ए ल सही हो। नुहाउने मात्रै कि स्विमिङ पनि गर्ने विचार गर्नुपर्छ?
हेरौँ कस्तो छ।
चिसो भयो भने डराउनु त हुन्न नि।
डर त के डराइन्छ र, अब पानीले साथ दिन्छ कि दिँदैन भन्ने मात्र कुरा हो।
सुरुमा एकजना
स्याम्पूहरू स्याम्पू छ अनि साबुन पनि छ एउटा बोक्ने बोक्यो।
ले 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 ल हामी माहौल हेर्छ।
डराउनु त के डराउने, पानी जाडो छ भन्ने मात्रै कुरा हो। अनि हामी सावरको लागि मात्र होइन, अब हिजो पनि बेलुका आइपुग्यो अनि के भन्छ होटेलमा पानी चाहिँ तातो रहेन रहेछ, त्यही भएर त्यही हाम्रो बबिनको साथीले हिजो हामीलाई ताप्लेजुङ नपुग्दै कावेरी खोलामा गएर यसो दिउँसै आउँदा जाडोमा त अहिले न पानी छोएको छैन सर, नुहाउनुहोस् पनि नुहाउने पनि अनि लाने जल पनि रहेछ बाई the way guys माथि पाथिभराको लागि। अनि त्यही हिसाबले हामी सक्यो भने चाहिँ नुहाएर
यो चाहिँ हाम्रो स्विमिङ पुल आजको लागि।
अब हामी डाइभ हान्नु जाँदैछौँ।
सही हो सही हो।
2 3 go
ready?
go।
के टाढो भयो यार। यसमा जाउँ न, यसमा।
साथीहरूको जोस जागर देखेर मलाई सही रमाइलो लागिरहेछ।
1 2 3। ल रेडी? ल है रेडी? 1 2 3।
हट।
सही भयो।
कस्तो आत्तिन्छ यार।
प्रभु रेडी?
फ्रेस है, एकदम मजाले अब भक्ति गर्नलाई एकदम लायकको भएको छौँ हामी।
छैन तर भक्ति त फेरि भोलि गर्ने हो नि त बबिन।
भोलि भोलि जस आजैबाट मनबाट सफा, तनबाट सफा होइन, सबैबाट सफा भएर जाने हो पाथिभरामा।
डाइभ हान्ने बेला एकछिन चाहिँ पानी चिसो गाइज होइन, तर दिउँसो टाइममा त्यसपछि नुहाएर एकछिन घाममा बस्ने बित्तिकै न्यानै हुँदो रहेछ। अनि अहिले जाडो साडो केही छैन, गर्मी आइसक्यो।
यहाँ होइन टेम्परेचर मेन्टेनै भइसक्यो।
एक्ज्याक्टली। चाहिँ अब ताप्लेजुङको चाहिँ जहाँ चाहिँ ताप्लेजुङ हजुर आइपुग्नु भएपछि जहाँबाट चाहिँ उकालो लाग्छ त्यहाँबाट चाहिँ तपाईँले यहाँबाट स्कर्पियो बोलेरोहरूमा हायर गरेर जान सक्नुहुन्छ। Cost about 300 per person होइन। And so there it is. कुनै पनि पसलमा दुध चिया चाहिँ पाएन, कस्तो रहेको भने कालो चिया चाहिँ छ अरे, दुध चिया चाहिँ छैन अरे। दुध चिया साह्रै खानु मन लाग्यो भएर अर्को होटलमा खोजेको छु, सायद यहाँ चाहिँ होला। बबिन सर सिट त खतरा पाउनु भएछ त हजुरले
हजुर म त रिल्याक्स छ
है, चिलफिल अगाडि सो गाइज, अब
त्यहाँ पछाडि सब धुलो उठ्छ भन्ने।
सिट त अगाडिकै पायो होइन। हाम्रो यहाँ सानो हामीसँगै अब ग्रुपमा यहाँ दिदी दाईहरू पनि हुनुहुन्छ। यता अगाडि बबिन प्रिमियम सिटमा पुरै।
यो बोलेर पुरै बोलेर तल केही नदेख्ने।
पुरै।
फल हुन लाग्यो जस्तो लाग्यो है, त्यस्तो लागिरहेको छ मलाई चाहिँ। अन the way हो यो। होप स्नोफल देख्न पाइन्छ कि।
सबै
हो
मन्दिर त मेरो हातमा दिँदैन है। स्नोफल नेपालमा आएपछि चाहिँ I think फर्केपछि चाहिँ फर्स्ट टाइम, अनि नेपालमा चाहिँ second time snow actually.
And this one is for me second time है within this season.
कहाँ कहाँ
Upload गरेँ नि थाइल्यान्डमा।
ए
कृष्ण क्या मजाले भइरहेछ यार,
अहिले निस्किँदाखेरि मजा आउँछ, चिन्ता नगर्नु।
होइन यार त्यो छोडिदियो अहिलेको मोमेन्ट हेर न कस्तो लिटरली यार।
अहिले हेर्नु पाइरहेको छैन। गाइस हेलो, सो हाम्रो फाइनल ट्रिप गाडीमा सक्यो, हामी सानो फेदी आइपुग्यौँ एन्ड यो स्नो परिरहेको छ। स्नो चाहिँ अमेजिङ भइरहेको छ। Just give you quick view है त केटा, देखिन्छ किन सेट देखिन्न? ए त म त देखिन्न।
मोबाइल नभने मिलेन।
एनिवे, स्नो, सिमरिङ स्नो खतरा भइरहेछ। अनि यहाँबाट 1.5 घन्टा हिँड्नुपर्छ अरे, बट यो स्नोमा चाहिँ कसरी हिँड्नु थाहा छैन है।
ज्याकेट लौ, यो लुगा ब्यागमा हाल।
then मजाको। सो वान्स अगेन अब 1.5 घन्टा जतिको वक यहाँबाट सानो फेदीबाट ठुलो फेदी, त्यो चाहिँ हाम्रो रेस्टिङ पोइन्ट। अनि भोलि चाहिँ हामी त्यहाँबाट मर्निङमै ब्याक के अरे on top to Pathibhara. Guys, see later. Okay, यताबाट है।
साह्रै हिउँ परिरहेको छ।
सरी एकछिन ल, सरी गाइज, लेट इन्फोको लागि। हामी तल्लो फेदीबाट वक गरिसक्यौँ अनि लाइक राति भयो, अँध्यारो हुनको कारणले खासै बाटोहरू खिच्न सकिनँ। अब गाइज जहाँसम्म लाइट आउँछ अलिकति खिचिदिउँ। प्लास्टिकको 80 रुपिस। के देखिन्छ र भने साथीभाइ हो, यहाँ अलिकति लाइट रहेछ, त्यो यस्तो सानो भिडियो हानिदिइहालेको होइन। हामी ठुलो फेदी चाहिँ आइपुग्यौँ। अब आफ्नो होटेल मात्र खोज्दै हो। यस अभियसली मेरो साथी पनि नथाकिकन आइपुगेको छ। एभ्रिडे 5 किलोमिटर कि 6-10 किलोमिटर त यहाँ आउला भनेर पुरा प्र्याक्टिस गर्दै थियो उता हाइकिङ।
थाक्ने चान्सै छैन नि।
सबभन्दा बलियो मान्छे त यहाँ छ अगाडि।
प्रेसर आएर केही छैन, बलियो मान्छे फेरि।
लाइटबाट
अहिले क्या भनिदिएर भने के रे
गाइज अँध्यारो छ, but I don't know if you can read that.
यो 3200 नै हो।
ठुलो फेदी, उचाइ elevation 3200 meter above sea level.
Yes bro, go bro.
Bro bro bro
खास नेपालमा घुम्ने भनेको बेसी सिजनमा घुम्ने हो क्या, बेसी सिजनमा अफ सिजनमा भनेको मतलब सिजनभन्दा अलिकति अगाडि कि त सिजन पछिको लगत्तै क्या।
क्या अफ सिजनमा फेसिलिटिजहरू सजिलो हुन्छ, तर अब मान्छेहरूसँग आउने भने चाहिँ फेरि सिजनमा रमाइलो हुन्छ,
अनि फेसिलिटीहरू टक्क पाउँछ क्या, न त सिजनमा आयो भने त फेरि मजा आउँदैन, मन्दिर पनि राम्रोसँग दर्शाउनु पाउँदैन, क्राउडेड हुन्छ, झ्याउ हुन्छ क्या।
क्राउडेड हुन्छ।
यो ठिक छ क्या,
हाम्रो के अरे
हाम्रो 7 स्टार डिलक्स हो यो आजको लागि।
सेभेन स्टार डिलक्स होइन, माथिल्लो फेदी
7 स्टार हो, म त खुसी छु।
न्यानो
थोरङलामा योभन्दा गैर गुज्रेको थियो, तर मच बेटर हो यो।
न्यानो हुनु पऱ्यो, निन्द्रा मजाले सुत्नु पाउनु पऱ्यो त्यहाँबाट
तर मलाई एउटा कुरा चाहिँ तलको त्यो दिदीको हस्पिटालिटी एकदम सही लाग्यो है। जे कुरा भन्दा नि स्माइल गरेर भन्दैन,
जिस्का आलु धेरै खानु हुँदैन भन्दै थियो मान्छेले। अनि फेरि के अरे साग धेरै
साग धेरै खानु हुँदैन।
साग धेरै खानु हुँदैन, के खानु भन्दा दाल भात।
खानुहुन्न भन्दै थियो, दाल भात धेरै खानुहुन्छ। ल सो गाइस बिहान, अब बिहानको भेट हुन्छ एकैचोटि।
के भिडियो बनाउँछौ तिमी? साह्रै जाडो छ। Well cool bro.
So guys, final steps almost there. पुग्नु लाग्यौँ, माथि नै पुगिसक्यौँ नै भनौँ। Just couple of steps. ओहो, अनि बेस्ट थिङ is भर्खर उज्यालो हुँदैछ। अनि हाम्रो दाजुले भनेअनुसार के अरे उज्यालो हुँदा हुँदै पूजा गर्नु is the best. अनि वेल अभियसली मेरो राम्रोसँग गोप्रो चार्ज गर्न पाइनँ, ब्याट्री इनफ छैन। अनि के अरे अझै अलिक अँध्यारो छ, but give me a moment, अलिक उज्यालो भएर फर्किने बेला I'll show you the view. The view looks damn amazing. हिमाल मेरो राइट यतै अगाडि छ। You'll love it. See you in a bit, guys. Guys, quick glimpse. उज्यालो भयो होइन, but then तल बादल, हामीभन्दा तल हिमाल, एन्ड त्यो कुन चाहिँ हिमाल रे दाइ? त्यो कुम्भकर्ण हिमाल कुन चाहिँ भन्नु दाइ?
कुम्भकर्ण। ऊ यहाँ पर देखिँदैछ नि, यो चाहिँ कुम्भ जस्तो भएको।
ए अँ, यस्तै डल्लो डल्लो परेको।
डल्लो डल्लो तलबाट देखिरहेको।
सो गाइज, अहिले त यहाँबाट देखिएको छैन, डल्लो परेको कुम्भकर्ण हिमाल रे। So finally here it is. है, यहाँ त के लेख्नु भएको छ?
हजुर, अब हामी मेन गेटतिर पूजा गर्ने
ए ए हजुर हजुर, के
द्वारमा।
Welcome to Mukulung Yuma Manghim.
Langtak.
And
घन्टी बजाइदिनु भयो।
ए घन्टी बजाउँ, घन्टी घन्टी।
मान्छेहरूले गएर बाहिर बाँधेर हिँड्छ है।
So guys, just to let you know,
भेटी बस्न सकिन्छ नि भाइ, भेटी बस्न मेन
ए हुन्छ दाइ, यो डोरी चाहिँ मान्छेले I think तल्लो फेरि कि माथिल्लो फेरिदेखि बाँध्दै बाँध्दै आउँदो हुँदो रहेछ।
अब हामीले प्लास्टिक भए हामीले अब यता राख्छ होइन।
अनि प्लास्टिक चाहिँ यता राखौँ, अनि यहाँदेखि हल्का फुल्का भेटी पनि चढाउन सकिन्छ। ल हाम्रो साथीभाइहरू पनि बिस्तारै भए पनि आइपुगे। बिस्तारै त नभन्नु नि, लाइक 5 मिनट 2 मिनटको फरकमा होइन।
होइन, हिमाल कस्तो मजाले देखिन्छ गरिस्।
ए खतरा, कस्तो हुँदैछ हाइक हाम्रो यताको?
एकदम रमाइलो
ल इभेन्चुली हाम्रो ग्रुपमा एकजना दिदी चाहिँ हुनुहुन्थ्यो, अलिकति उहाँ चाहिँ अलिकति उमेर पनि हुनुभएको अनि गाह्रो एक्लै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामीले सँगै ल्याउन पनि सकेनौँ। अनि उहाँ चाहिँ एकदम स्लो स्लो नै हुनुभएको भएर हामीले उहाँलाई आउनुहोस् हिसाबले भनेर भन्यौँ। बाँकी चाहिँ लाइक बाँकी 9 of us almost came together. हाम्रो शक्ति कार्की पनि आइपुगे। पछाडि हाम्रो बबिन सर पनि not to far जस्तो। अनि गाइज मेरो ब्याट्री धेरै छैन, so I keep it off. अनि माथि पनि I might not be able to take lot of videos, but then obviously तपाईँहरूलाई ताप्लेजुङ भगवान्को चाहिँ दर्शन चाहिँ गराइदिन्छु। अनि सक्नुहुन्छ नि हजुरहरू पनि आउनुहोस् होला। हिउँ परेको बेला चाहिँ साह्रै नै जाडो शुद्ध, साह्रै नै राम्रो पनि। For the people who's never seen a mountain so close, it's like heaven. यो त बाक्लो छ नि। कसरी तिनचोटि कतिचोटि हुनुपर्ने यो? तपाईँ पहिला बाहिर पूजा गरेर आएपछि तपाईँको एट the एन्डमा यहाँ चाहिँ हजुरको नरिवल फुटाएर होइन, यहाँ नरिवल फुटाएर चढाउने। त्यस पछाडि यहाँ पनि हाम्रो माता हुनुहुन्छ। अनि कसैलाई यदि पूजा गर्न आउँदैन भने चाहिँ यहाँ चाहिँ तपाईँको यस्तो प्याकेटहरू पूजा गर्ने, I mean के भन्छ त्यो प्याकेटहरू बुझाउनु त्यहाँ। पाथिभरा माता की जय। यहीँ भएर
रोक्नुभन्दा अगाडि खिच न मेरो एउटा।
मान्छेहरू चाहिँ नहिँड्ने अल्छी लागेको, I don't know, अब सक्ने जति हेलिकप्टरमा नै आउँछ है। So you can always book an helicopter. यहाँ आएपछि सिधै पाथिभरा यहीँ नै हुन्। सही हो। हेलिकप्टर पनि जाने अब। ल अहिले हेलिकप्टर चढेर जाने हो त? तपाईँ अगाडि बस्नुहुन्छ पछि बस्नुहुन्छ?
हेर्नु जानु चलाउने
बहिनी तिमी चलाएर लाने हो त?
म चलाउने हो होला।
अँ।
यो इन्जिन हेर्नु, यो क्या तातिरा होला है।
Definitely unsatisfying view, guys. So unsatisfying. जति हेऱ्यो त्यति हेर्नु मन लाग्यो। So friends, I think it's a wrap. मेरो गोप्रोमा चार्ज सकियो 1% as I said. अनि पाथिभरा मन्दिरको दर्शन पनि भइसक्यो। It was very good. अनि भ्यू पनि amazing as I said you already. आउनु होला, साह्रै नै होइन, मनमा शान्ति हुन्छ। So this is Pathibhara for you. I'm signing off and probably see you in the next video. Catch you later, guys.